ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको सुख समृद्धि सुस्वास्थ्य यस ऐश्वर्य उन्नति प्रगति साथै नेपाल राष्ट्रको सामाजिक र राष्ट्रिय विकास कसरी गर्न सकिन्छ, त्यो कार्यमा ज्योतिष विज्ञानले के मद्दत गर्न सक्छ भन्ने दिशामा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा अथवा राष्ट्रिय भविष्य निर्माणको विषयमा पनि विभिन्न जिज्ञासा अथवा सल्लाह अथवा विचारहरू दिएर मद्दत गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि केही जिज्ञासु महानुभावहरूले पठाएका जिज्ञासाहरू रहेका छन्। ती जिज्ञासाहरू लिएर साथमा केही चर्चालाई पनि जोड्ने कोसिसको साथमा उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भुवन रोकाया भनेर लेख्नु भएको छ, कालीकोटदेखि छ, हाल सुर्खेतमा बस्नुभएको छ। उहाँको जन्ममिति 2028 साल 2 महिना 17 गते बिहान 6 बजेतिर कालीकोटमा जन्मिएको भनेर लेख्नु भएको छ। 17 गते 2 महिना 2028 साल बिहान 6 बजे तिर भनेपछि अब 6 बजेकै राखिन्छ। सकेसम्म तिर भनेर भन्दा पनि हामीलाई समय पाइयो, एकुरेट समय भयो भनेदेखि सजिलो हुन्छ। यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। म भनि पनि रहेको छु, प्रत्येक कार्यक्रममा एकुरेट समय भनेर भनिरहेको पनि छु। तपाईँको मीबाट नाम आइरहेको छ, मघा नक्षत्र हुन्छ, मीनराज, मीन प्रसाद यस्तै नाम हुन्छ। सिंह राशि वृष लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा सूर्य र शनिश्चर गएर बसेका छन्। द्वादशमा शुक्र र बुध ग्रह बसेको देखियो। तृतीय स्थानमा केतु, चतुर्थ स्थानमा भावकारक भएर चन्द्रमा बसेको छ, मित्रगिरी पनि छ। यसै गरी उचो नवांशमा बसेको छ, बृहस्पति सप्तम स्थानमा देखिएको छ। मङ्गल र राहु नवम स्थानमा छन्। यो ग्रहको स्थिति हो तपाईँको। ग्रह केही कुरामा राम्रो पनि देखिएको छ, केही कुरामा अलिकति सावधानी अपनाउनु पर्ने पनि देखाइरहेको छ। व्यापारमा सफल हुन गर्न पर्ने उपाय तपाईँले मागिराख्नु भएको छ। स्वास्थ्यको विषयमा, पारिवारिक विषयमा पनि तपाईँको जिज्ञासा छ। तपाईँको समग्रमा हेर्दाखेरि तपाईँको अहिले यति बेला चलेको महादशालाई हेर्दाखेरि 76 सालको 3 महिनासम्म मङ्गल दशा, आउने असारसम्म मङ्गल महादशा देखिएको छ। तर मङ्गल चाहिँ तपाईँको उचो पनि भएर बसेको छ, तर राहुसँग सँगै छ। एउटा कुरा त्यो भयो। यो राहुसँग हुने कुराहरूलाई चाहिँ ज्योतिषीय भाषामा राहुसँग भएका ग्रहहरू ग्रहण योगमा पर्दछन्।
अब यो हामीले प्राय गरेर सूर्य र चन्द्रको ग्रहणको चाहिँ हामीलाई जानकारी छ। सूर्य चन्द्र ग्रहण लागेको देखिरहेको छ, सबैलाई जानकारी भएको कुरा हो। तर ज्योतिष शास्त्रमा सबै ग्रहको, सातवटै ग्रहको, सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि, यी सातवटै ग्रहको ग्रहण हुन्छ। तर ती ग्रहणहरू अब देखिँदैनन्, यहाँबाट हाम्रो आँखाले देख्न सक्दैन। तथापि ग्रहणमा ग्रहण चाहिँ पर्छ, कहिले बुध ग्रहण परिरहेका हुन्छ, कहिले शुक्र ग्रहण परिरहेका हुन्छ, यी कुराहरू छन्। यस्तै यो मङ्गल ग्रहणमा तपाईँको जन्म भइरहेको देखिएको छ। उल्का योगिनी दशा सिद्धिएर सिद्धा योगिनी दशा चलिरहेका छन्। मङ्गल सिद्धाको स्थिति छ। गोचर ग्रहहरूमा त्यति धेरै नराम्रो चाहिँ छैन, यद्यपि केही केही कुरामा भने सावधानी अपनाउनु पर्ने देखिन्छ। यो कुराहरू छ। अलिकति स्वास्थ्यको कुराहरूमा तपाईँले ख्याल गर्नुहोला। यद्यपि तपाईँले यो नडराउनु होला र पनि ख्याल गर्नुहोला, किनभने यो मुटुसँग सम्बन्धित समस्या हुन सक्ने खालको ग्रह देखिएको छ। अलि आवेगलाई कम गर्नुहोला, रिस अथवा रागलाई कम गर्नुहोला, द्वेषलाई कम गर्नुहोला, मनमा सकारात्मक चित्तवृत्ति चाहिँ मलाई प्रश्रय दिने अभ्यास गर्नुभयो भने राम्रो हुने देखिएको छ। अब यो व्यापारमा सफलताको जुन तपाईँको कुरा छ, मैले त्यति धेरै नराम्रै त मैले भनिनँ। तपाईँको मङ्गल चाहिँ महादशा चलेको र मङ्गल तपाईँको मैले ग्रहण योगमा भएको हुनाले मङ्गल उचो पनि छ, ग्रहण योगमा पनि छ। यो कारणले गर्दाखेरि चाहिँ त्यसले अलि हौस्याउँछ, उचो भएपछि अलि उच्च चित्तवृत्ति दिन्छ, उच्च महत्त्वाकांक्षा दिन्छ, अलि ठुलो ठुलो खालको चाहिँ स्वभाव, अलि ठुलो खालको चिजलाई मात्रै हेर्ने स्वभाव बनाइदिन्छ। तर त्यसले हौस्याउने काम गर्यो, यतापट्टिबाट चाहिँ पुरा काम पुरा हुन अलि गाह्रो पर्यो भनेर भन्छ। त्यो ग्रहण योगको कारणले पनि त्यो कुराहरू हो। मैले तपाईँलाई राम्रो खालको मुगा धारण गर्न चाहिँ सल्लाह दिन्छु। साथमा तपाईँले रातो रङको कपडालाई पनि महत्त्व दिएर साथमै राख्नुभयो भने अथवा लगाउनु भयो भने पनि त्यसले पनि त्यो रङको पनि विशेष भूमिका हुन्छ है। रक्तवर्धक आहारलाई पनि तपाईँले महत्त्व दिनुभयो भने राम्रो हुन्छ। जस्तो चुकन्दर आहार भयो चाहिँ यी कुराहरू छन्, त्यो हेर्नुहोला। तर अर्कोतर्फ फेरि ख्याल गर्नुहोला, मैले अर्को पनि बताइरहेको छु। फेरि बढी चाहिँ रक्तवर्धक भनेर तपाईँले तामसी भोजनलाई चाहिँ बढी प्रश्रय गरिदिनु भयो भनेदेखि अगाडि बताएको छु मैले चाहिँ मुटुसँग सम्बन्धित समस्या हुने ग्रह पनि देखिएको छ। त्यस हुनाले यो कुरा पनि ख्याल गर्नुहोला। अरू कुरा तपाईँको पारिवारिक कुराहरूमा ठिकै देखिएको छ, त्यस्तो नराम्रो छैन। दाम्पत्यतिरको कुरा नि ठिकै छ, राम्रै छ। यद्यपि सामान्य दोषी ग्रह चाहिँ हो यो छ। व्यापारमा मैले गरे भनेको उपायहरू अपनाउनुहोस्। त्यही पनि मङ्गल महादशा अब सिद्धिँदै गरेको स्थिति पनि छ। तर मङ्गल सिद्धिसकेपछि फेरि आउने त्यही राहु हो, जुन ग्रह मङ्गलसँगै बसेको छ। तर राहुले त्यति राहु महादशाको पालोमा त्यति धेरै असर चाहिँ अलि हुँदैन, यसरी बुझ्नु होला। राहुले आफ्नो लागि बरु राम्रो गर्छ भन्न खोजेको कुराहरू हो। त भुवन रोकाय जी तपाईँलाई धन्यवाद छ। मैले यहाँ जस प्रसङ्गसँगै एउटा कुरा के भनौँ भने जस्तो राहु र केतुसँग बस्ने ग्रहहरू ग्रहण योगमा पर्छन्। एउटा कुरा के छ भन्नु होला भने सामान्यतया हामीले पढ्दाखेरि, विज्ञान पढ्दाखेरि चाहिँ सूर्य चन्द्रमा एउटै, सूर्य चन्द्रमा र पृथ्वी एउटै रेखामा पऱ्यो भने ग्रहण लाग्छ भनेर पढेको हो। हेर्दाखेरि हकिकतमा त्यो उसमा ग्रहण लाग्ने बेलाका स्थितिहरू हेर्दाखेरि त्यो देखिन्छ पनि, प्राय गरेर त्यो एउटै रेखामा नपर्दाखेरि ग्रहण लाग्दैन पनि। तर अर्को एउटा कुरा के छ भनेदेखि ज्योतिषले बताएको कुरो के छ भने त्यसमा राहु र केतुको पनि भूमिका हुनुपर्छ। राहु र केतुको भूमिका बेगर ग्रहण लाग्दैन है। जस्तो पृथ्वी अथवा सूर्य अनि त्यसपछि पृथ्वी सूर्य र चन्द्रमा चाहिँ एउटै रेखामा चाहिँ महिनामा दुई पटक पर्छन् है। औँसी र पूर्णिमामा सधैँ पर्छन् हैन, तर सधैँ ग्रहण लाग्दैन। किन लाग्दैन?
यो कुरा पनि छ नि त। त्यसमै सधैँ लाग्नुपर्ने, सधैँ औँसी र पूर्णिमामा सधैँ ग्रहण लाग्न पर्ने, किन लागेन भन्ने कुराहरू पनि छन्। हो, त्यो सधैँ औँसी पूर्णिमामा राहु र केतुको भूमिका हुँदैन र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सबै औँसी पूर्णिमामा ग्रहण लाग्दैन। जुन चाहिँ महिनामा सूर्य चाहिँ जुन चाहिँ राशिमा पुग्छ अथवा त्यो राशिमा चाहिँ राहु अथवा केतु र त्यही महिनामा पर्ने उसमा चाहिँ पूर्णिमामा अथवा औँसीमा चाहिँ के अरे चन्द्रमाको र केतुको पनि चाहिँ उपर दियो भनेदेखि अनि बल्ल हुन्छ। त्यो प्राय गरेर वर्षमा दुईचोटि पर्ने सम्भावना हुन्छ र त्यही भएर वर्षमा प्राय दुईटा ग्रहणहरू परिरहेका हुन्छन्, कहिले कहिले त्यो पनि छलिन्छ। यो कुरा हो, यो सबैलाई जानकारी होस् भन्न खोजेको। र यदि सम्बन्धित ग्रह अथवा जुन ग्रह राहु र केतुसँग बसेको छ त्यो ग्रह चाहिँ अकारक रहेछ भनेदेखि अनि नराम्रो इफेक्टहरू बढाइदिन्छ त्यो ग्रहले। यदि चाहिँ रोग बढाउने भएर बसेको रहेछ भने रोग बढाइदिन्छ, अथवा समस्या बढाउने भएर बसेको रहेछ भने समस्या बढाइदिन्छ, अथवा असफलता बढाइदिन्छ, पीडाको हकमा नेगेटिभ हकमा त्यसले बढिदिन्छ, पोजिटिभ चाहिँ नेगेटिभ गराउन बल गरिदिन्छ, तर पोजिटिभ हकमा भने पोजिटिभ गराउन अलि कम, अक्सर कमै चाहिँ रोल खेलेको हुन्छ र चाहिँ त्यसलाई पोजिटिभ गराउने उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यो कुरा हो। यसरी बुझियो भनेदेखि राम्रो हुन्छ। मतलब चाहिँ यो जेनरल नलेजका चाहिँ कुरा पनि हुन्, सामान्य ज्ञानका कुराहरू पनि हुन्, जानिराख्यो भनेदेखि सजिलो हुन्छ। र अहिलेका नयाँ भाइ बहिनीहरूलाई त धेरै चाहिँ स्वाध्यायन गर्ने भाइ बहिनीहरूलाई पनि यो कुरा हुन्छ। धेरै भाइ बहिनीहरू आउनुहुन्छ चाहिँ सेल्फ चाहिँ स्टडी गर्नुभएको चाहिँ ज्योतिषको विषयमा हैन, विभिन्न युट्युबहरूबाट अथवा चाहिँ विभिन्न इन्टरनेटका माध्यमहरूबाट अध्ययन गर्नुभएका भाइ बहिनीहरूलाई पनि यो काम लाग्छ। यो कुराहरू हो। र अर्कोतर्फ फेरि यो राहु र केतु चाहिँ ग्रह नै होइन, यो छाया ग्रह हो है। अनि यसमा बडो चाहिँ उ छ। अनि फेरि चाहिँ राहु चाहिँ शिर मात्रै भएको छ, अनि चाहिँ केतु चाहिँ शिर नभएको शरीर छ। फेरि यी कुराहरू छन्, यिनीहरूलाई मुर्कट्टे ग्रह भनिन्छ। यिनीहरूको प्रभावमा चाहिँ लाग्ने रोग चाहिँ झ्याप्पै डायग्नोसिस हुन पनि गाह्रो हुन्छ है। अनि त्यसपछि पहिला पहिला चाहिँ गाउँघरतिर भूत पिशाच आदि इत्यादि चाहिँ अदृश्य समस्याहरू चाहिँ के दोष भनेर भनिने कारण पनि यो कारणले हो। र यसको विषयमा चाहिँ नमान्दा नमान्दै पनि विज्ञान पनि मान्न तयार हुनपर्ने अथवा घुँडा टेक्न पर्ने चाहिँ टेक्ने बाध्य छ, घुँडा टेक्न बाध्य भइरहेको पनि स्थिति छ। हेर्दाखेरि देखिँदैन तर असर चाहिँ गर्छ हैन। त्यसकै कारणले ग्रहण लाग्छ भनेपछि कति पावरफुल होला, यो कुरा पनि छ। त दर्शक महानुभाव, यी कुराहरू पनि चर्चाहरू पनि छन्। यस्ता कुराहरूले पनि चाहिँ हामीलाई जानकारी होस् भन्ने कुराहरूले मैले यो कुरा जोडेको हुँ। दर्शक महानुभाव, एउटा छोटो विश्राम लिउँ। विश्रामपछि म पुनः केही जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रेशम थापा मगर भनेर भन्नुभएको छ। नमस्कार गुरु भनेर पनि भन्नुभएको छ। म स्याङ्जा बयरघारी को हुँ र अहिले विदेशमा छु भन्नुभएको छ। विदेश कुन विदेश भनेर लेख्नु भएको छैन। 2034 साल 9 महिना 20 गते बिहान 5:45 भन्ने उहाँको चाहिँ 5:45 बजे भनेर लेख्नु भएको छ। मैले त्यसलाई गरेको छु। 20 गते 9 महिना 2034 साल बिहान 5:45 स्याङ्जाको जन्म। रेशम थापा मगरले विदेशको कामको बारेमा, विदेशको कामले कति प्रगति गर्न सक्छु भन्ने खालको जिज्ञासा छ। पछिको जीवन कस्तो हुन्छ भनेर लेख्नु भन्नुभएको छ। अनि स्वास्थ्य, आफ्नो स्वास्थ्यको कुरा र घर परिवारसँगको सम्बन्धका कुराहरू बताइदिनु भनेर भन्नुभएको छ। त रेशम भाइ, तपाईँको धनु लग्नमा जन्म भएको छ, नाम चाहिँ रेबाटै आएको छ, तुला राशि हुन्छ। लग्नमा शुक्र र सूर्य ग्रह गएर बसेका छन्। केतु तपाईँको पनि चौथो स्थानमा, बृहस्पति सातौँमा बडो पोजिटिभ भएर बसेको छ। मङ्गल ग्रह अष्टममा बसेर तपाईँलाई माङ्गलिक योग बनाएको छ। त्यो माङ्गलिक योगलाई नवममा बसेको शनिश्चरले भने दोषभङ्ग गरिदिएको छ। राहु ग्रह कर्मस्थानमा बसेको छ। चन्द्रमा तपाईँको एकादश भयो, बुध ग्रह द्वादश भयो। यद्यपि तपाईँले यहाँ धेरै चाहिँ विदेश भनेर खोल्नु भएको छैन, यस्तो ग्रह पर्ने मान्छेहरू प्राय गरेर चाहिँ यो सुरक्षासँग सम्बन्धित निकायहरूमा संलग्न हुने गर्छन्, किनभने तपाईँको त्यस्तो खालको ग्रह देखिएको छ, अलिक प्रशासनिक ग्रह देखिएको छ है। हुनलाई अन्य क्षेत्रमा पनि गएर प्रशासनिक काम गरेको हुन सक्छन्। अलिकति आँखासँग सम्बन्धित समस्याका कुराहरूलाई देखाएको छ ग्रहले, यसमा भने अलिक ध्यान दिन पर्ने भयो। पारिवारिक सम्बन्धका विषयमा भने तपाईँको अलिअलि केही चाहिँ प्रभाव देखिएको छ। अलि पैतृक सम्पत्तिका कुराहरूमा पनि त्यो आउन सक्छ र अन्य अन्य पारिवारिक चाहिँ समझदारीका कुराहरूमा पनि त्यस्तो केही हुन सक्ने छ। अहिले वैचारिक द्वन्द्व जस्तो चाहिँ देखाउँछ, यी कुराहरू छ। यो बुझ्नुहोला। अब तपाईँले जुन विदेशको कर्म भने तपाईँको यो ग्रह विदेशमा बसे र कमाएको चाहिँ सम्पत्तिलाई देशमा ल्याएर राम्रोसँग तपाईँले सदुपयोग गर्न सक्ने ग्रह चाहिँ मैले देखेको छु, यसरी बुझ्नुहोला र त्यही प्रयत्न गर्नुहोला, त्यसकै लागि प्रयत्न गर्नुहोला। पछाडिको जीवनमा भने सोध्नु खोज्नु भएको अलिकति ग्रहले कस्तो बनाएको छ भनेदेखि पछि अलिक सामाजिक कुनै कामहरूमा इन्भल्भ गराउन सक्ने खालको देखिएको छ। तपाईँलाई त्यस्तो खालको विचार पनि आइरहेको हुनुपर्छ भनेर देखाइरहेको छ। ती सम्भावनाहरू छन्। सामाजिक चाहिँ सेवा गर्ने अथवा सामाजिक जीवन यापन गर्न सक्ने कुनै विशेष खालको योगदान निर्वाह गर्न सक्ने खालको ग्रहहरू देखिएको छ। हुनसक्छ यस्तो ग्रह पर्ने मान्छेहरूले पछिल्लो जीवनमा राजनीतितिर पनि चाहिँ संलग्नता जनाउने गरेको भेटिएको छ, यस्तो पनि छ। र केही हकसम्म तपाईँलाई व्यापारिक पनि बनाउँछ, व्यापार कर्म पनि तपाईँको राम्रो हुन्छ पछिका जीवन दिनहरूमा, त्यस्तो देखिएको छ। त रेशम थापा मगर भाइ, तपाईँलाई धन्यवाद छ। प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदाको बखतमा यहाँहरूले हेल्थ टिभी नेपालको युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ अथवा र यो हेल्थ टिभीमा चाहिँ प्रसारण भएका कुनै पनि कार्यक्रमहरू युट्युबमा अपलोड हुने गरेको छ। यहाँहरूले स्वास्थ्यका कुराहरू हुन्छन्, बडो महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू, बडो राम्रो हित गर्ने कुराहरू छन्। यसमा यो टेलिभिजनमा चाहिँ आउने कार्यक्रमहरू कुनै पनि कार्यक्रम जो कसैलाई पनि काम लाग्छ, काम नलाग्ने भन्ने कसैलाई पनि हुँदैन। त्यो जानिराख्यो भने, हेरिराख्यो भने अथवा याद गरिराख्यो भने पनि तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ पछि। जस्तो मुटुसँग सम्बन्धित समस्याहरू हुनसक्छ कतिलाई, कतिलाई पेटसँग सम्बन्धित समस्याहरू हुनसक्छ, कतिलाई गाइनोसँग सम्बन्धित अथवा गर्भाशयसँग सम्बन्धित समस्याहरू हुनसक्छ, कतिलाई चाहिँ लिभरसँग सम्बन्धित समस्याहरू हुनसक्छ। एनी वान एनी तपाईँले चाहिँ यति त्यस्तो छ भने पनि तपाईँले अथवा युट्युबमा भेटाउनु भएन भने पनि तपाईँले चाहिँ टेलिभिजनमा फोन गरेर अथवा इमेल गरेर सोध्न पनि सक्नुहुन्छ, हैन। अथवा त्यस्तो कार्यक्रम भइसकेको रहन्छ भने टेलिभिजनले त्यस्तो कार्यक्रमको त्यस्ता सम्बन्धित चिकित्सकहरूको चाहिँ लाई जुटाएर चाहिँ त्यस्तो खालको चाहिँ तपाईँहरूका चाहिँ जिज्ञासाहरूलाई सोधेर चाहिँ टेलिभिजनबाट चाहिँ प्रसारण गर्ने काम पनि हुन्छ, हैन। त्यस र साथै यदि कुनै दिन यहाँहरूले यो कार्यक्रम भविष्य निर्माण कार्यक्रम हेर्न मिस गर्नुभयो भने पनि युट्युब मार्फत यो कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। यो जानकारी गराउन खोजेको। रेशम थापा मगरले विदेशमा भएर पनि मेरो विचारमा उहाँले प्रत्यक्ष टेलिभिजनबाट हेरेर नभएर उहाँले युट्युबमा अपलोड भएको कार्यक्रम हेरेर अनि त्यसपछि चाहिँ जिज्ञासा पठाउनु भएको हो। मैले यो बुझेर फेरि यहाँहरूलाई पनि चाहिँ त्यो जानकारी रहोस् भनेर है त्यो भन्न खोजेको। अझै युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि त्यसपछि त्यो घन्टी दबाएर गर्नुभयो भने यहाँहरूको मोबाइलमा, यहाँहरूको ल्यापटपमा चाहिँ यहाँहरूले ल्यापटप खोल्ने बित्तिकै, मोबाइल खोल्ने बित्तिकै यो चाहिँ टेलिभिजनका आफ्ना कार्यक्रमहरू, अपलोड भएका कार्यक्रमहरूको सूचना पहिले नै आएर बसिरहेको हुन्छ, त्यो देख्न पाउनुहुनेछ। त दर्शक महानुभाव, यो पनि एउटा अहिले प्रविधिको बडो फाइदा मिलिरहेको छ, उपयोगिता मिलिरहेको छ, यो कुरा गर्न खोजेको। अन्तिममा अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सन्तोष श्रेष्ठ, काठमाडौँ मूलपानीबाट भनेर लेख्नुभएको छ। 3 गते 8 महिना 2041 सालको उहाँको जन्म रहेको छ। बिहान 7:10 जन्मेको भनेर लेख्नुभएको छ। गुरु नमस्कार, मेरो वैवाहिक जीवन, व्यवसाय र जागिरमा कुन राम्रो, स्वास्थ्यको विषयमा पनि भनेर लेख्नुभएको छ। उहाँको जन्म काठमाडौँमा नै भन्नुभएको छ। त सन्तोष श्रेष्ठजी, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको राशि त नाम चाहिँ सन्तोष हुँदैन, टेबाट आउँछ, टेकेन्द्र, टेकलाल यस्तै नाम हुन्छ। टेकबहादुर, वृश्चिक लग्न र सिंह राशिमा तपाईँको जन्म भएको छ। लग्नमा बुधादित्यको साथमा केतु ग्रह, सूर्य बुध र केतु ग्रह, साथै दोस्रो स्थानमा बृहस्पति स्वग्रह, साथै शुक्र पनि गएर बसेको छ। मङ्गल तेस्रोमा उच्च भएर बसेको छ, राहु सातौँमा छ, चन्द्रमा दशममा गएर बसेको छ, शनिश्चर द्वादशमा उच्च छ। शनि पनि उच्च छ, मङ्गल पनि उच्च छ र साथै तपाईँको बृहस्पति स्वगिरी भएर बसेको छ। ग्रह राम्रो नै कन्डिसनको देखियो। वैवाहिक जीवनको विषयमा तपाईँले जिज्ञासा राख्नुभएको रहेछ। वैवाहिक जीवनको विषयमा भने अब यो ग्रह हेर्दाखेरि मैले तपाईँलाई भन्न पर्ने के देखिन्छ भनेदेखि हुनलाई बेला मौकामा यस्तो ग्रह पर्ने मान्छेको एउटा दुईटा कालखण्ड हुन्छ त्यस्तो। त्यो कालखण्डमा अलिकति वैवाहिक चाहिँ द्वन्द्व बढाउँछ, वैवाहिक सम्बन्धमा दाम्पत्य द्वन्द्वका कुराहरू सिर्जना चाहिँ हुन्छ। यदि द्वन्द्व भएन भनेदेखि स्वास्थ्यलाई कष्ट गर्छ है, श्रीमान भए श्रीमतीलाई र श्रीमती भए श्रीमानलाई कष्ट गर्छ, तपाईँको हकमा श्रीमतीलाई कष्ट गराउँछ भन्ने कुराहरू हो यो छ। अथवा अझै श्रीमतीको ग्रह कमजोर परेको अवस्था रहेछ भने अलि बढी कष्ट पनि हुन्छ। यसमा तपाईँले बुझ्नुहोला, मैले भनिसकेपछि यहाँभन्दा धेरै नबनाऊ, यो कुरा हो। र वैवाहिक सम्बन्धको कुरा त्यो रह्यो। व्यवसाय त तपाईँलाई राम्रो हुन्छ, वैश्य वृत्तिम निशा करे भनेर देखिएको छ। व्यापार बिजनेसहरू गर्न सक्ने कुराहरूलाई ग्रहले अलि बढी जोड गरेको छ। जागिर खायो भने पनि यस्तो मान्छेले चाहिँ प्रमुख पदको जागिर खानुपर्ने हुन्छ अरे। आफूभन्दा माथि चाहिँ आफूले गरेको क्षेत्रमा आफू प्रमुख हुनपर्ने मान्यता राख्ने ग्रह हो, यस्तो छ। अलि चाहिँ सम्मानित जागिरको हकमा चाहिँ जागिर पनि खान सक्ने ग्रह हुन्। तर प्राय यस्तो ग्रह पर्ने मान्छेले व्यापारमा बढी दिल दिइरहेका हुन्छन्, चेष्टा गरिरहेका हुन्छन्, समय खर्चिरहेका हुन्छन्, यो कुराहरू छ। भनेको तपाईँले व्यापार कि जागिर राम्रो भनेर सोध्नुभएछ। मैले चाहिँ तपाईँको ग्रह हेरेर भन्दा पर्दाखेरि पहिलो नम्बरमा व्यापार भनेर भन्न खोजेको कुरा हो। स्वास्थ्यको कुरामा अब तपाईँको लागि पनि मैले रक्तचाप सामान्य नै हुन्छ तपाईँको, भनेको उच्च रक्तचाप, हाई ब्लड प्रेसर चाहिँ तपाईँको लागि सामान्य हो भनेर सम्झिनु होला। त्योभन्दा बढी पनि गराउन सक्छ कि भन्ने खालको चाहिँ स्थिति देखाएको छ ग्रहले र मैले त्यो भनेको। त्यस हुनाले त्यो मामलामा तपाईँ सावधानी अपनाइरहन पर्यो भन्न खोजेको कुरा हो। यसो गर्नुहोला। असामान्य अब चोटपटकका कुराहरू देखिएका छन्, नसासँग सम्बन्धित कुराहरू पनि अलिअलि देखिएका छन्, त्यो छ। र यो कान नाकसँग रिलेटेड केही चोटपटकहरू अथवा टाउकोसँग सम्बन्धित, नसासँग, न्युरोसँग सम्बन्धित कुराहरू पनि हुन्छ भनेर देखाइरहेको छ। अब त्यसमा तपाईँले आफूले सावधानी अपनाउन सक्नुभयो भने त्यसमा ठुलो घटना, ठुलो कष्ट हुने ठाउँमा सानो भएर पनि टर्न भन्ने सक्छ, यो बुझ्नुहोला। त सन्तोष श्रेष्ठजी, तपाईँलाई राम्रो खालको मुगा अथवा चाहिँ माणिक भन्ने रत्न, मुगा र माणिक मध्ये कुनै एउटा अथवा दुइटै पनि सक्नुहुन्छ है लगाउन, धारण गर्न राम्रो हुने देखिएको छ, त्यो गर्नुहोला। तपाईँलाई धन्यवाद छ। सन्तोष श्रेष्ठको ग्रहको कुरा थियो। मङ्गल पनि उच्चो, शनिश्चर पनि उच्चो भएर बसेको छ। अलि महत्त्वाकांक्षी स्वभाव चाहिँ हुन्छ यस्तो व्यक्तिको, तर सफलता पनि हुन्छ। पराक्रम स्थानमा गएर मङ्गल गएर बसेको छ। यस्तो ग्रह पर्ने मान्छेलाई राम्रो पौरख गर्छन्, राम्रो क्षमताको चाहिँ वृद्धि गर्छन्। समाजमा पनि यस्ता मान्छेहरूले समाजसँग समाजका मान्छेहरूसँग मान सम्मान पनि पाऊँ भन्ने चाहना पनि हुन्छ, यिनीहरूको मनोविज्ञान त्यो पनि हुन्छ र साथसाथै समाज हितका कामहरू पनि यस्ता मान्छेहरूले गर्न सक्छन्। र पछिल्ला दिनहरूमा जस्तो प्रमुख भएर भन्ने कुराहरू छन्, जस्तो स्थानीय निकायहरूमा प्रमुख हुन सक्ने कुराहरू त सहजै छ, राजनीतिमा नि आउन सक्ने कुराहरू हुन्छन्। सूर्य प्रधान ग्रह परेको छ, सूर्य राजसेवा दिने, समाजसेवा दिने प्रतिनिधित्वमूलक ग्रह परेको छ। त्यसमाथि मङ्गल झन् चाहिँ उत्साहकारक चाहिँ एउटा सशक्त ग्रह पर्यो, त्यो पनि उच्चो छ। शनि ग्रह पनि उच्चो भएर बसेपछि यो निकै राम्रो ग्रह परेको स्थिति हो। दर्शक महानुभाव, आजको कार्यक्रमको समय सिद्धिन लागेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मैले पनि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। त्योभन्दा पहिला मैले पुनः एकपटक यो कार्यक्रममा यहाँहरूले आफ्नो संलग्नता जनाउने विधिको बारेमा एकपटक जानकारी गराउन चाहन्छु। जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभावहरू जिज्ञासा पठाउने र साथै आफ्नो सल्लाह सुझाव पठाउनेहरूले पनि त्यो इमेल अथवा फेसबुक पेज प्रयोग गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूले मसँग प्रत्यक्ष रूपमा भेटेर सेक्रेट रूपमा अलि विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि मेरो नामसँगै बेला बेलामा देखिने फोन नम्बरमा अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो चेम्बरमा आएर भेटेर परामर्श लिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।